Hello hi good morning नमस्ते एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँहरूलाई रञ्जना राई भ्लग्समा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशाको साथ आजको भिडियो हजुरहरू सामु म पनि सन्चै छु हजुरहरू। अनि हजुरहरूको के का काम के के हुँदैछ हाम्रो चाहिँ घरकै कामहरू होइन। आज चाहिँ हामी कोदो टिप्न जाँदैछौँ नानीहरूसँग। हाम्रो अपेक्षा चाहिँ कपाल कोरेकै छैन है, बिहान उठेर त्यत्तिकै यताउति गर्छ, भर्खर घाम चुल्कँदैछ बारीतिर है साथीहरू। ल हामी चाहिँ नानीहरूसँग आज कोदो टिप्दैछौँ। अस्ति पनि कोदो टिपेको अलिकति बाँकी छ, अझ चाहिँ फिनिस गर्नुपर्ने छ साथीहरू होइन।
म पनि जाने, म पनि जाने।
तिमी त यहाँ खाना पकाउ न, बाजेहरूलाई खाना पकाउने है।
अब मात्रै पकाउनु पर्छ साग खोज्न।
खाना पकाइसकेको?
माम पकाइदिनु।
अब कति छिटो मोटे लुगा लगाऊ, बाक्लो लुगा लगाऊ है, जाडो छ है, जाडो छ भनेको कति भनेको टेर्दैन हौ नानीहरू त। आज चाहिँ मेरो ठुलो छोरी पनि छ है, हिजो शुक्रबार आएको अनि आज चाहिँ सघाउँछु भनेर आइरहेछ है साथीहरू।
मम्मी
अनि म चाहिँ जानु पऱ्यो, ऊ चाहिँ खानाहरू पकाएर एकछिन भरेमा आउँछ। आज काम गरेर साथीहरू टन्न लुगा भिजाएर छु मैले चाहिँ। छोरी जुठा भाँडा गर्दैछ, म चाहिँ काममा जानु पऱ्यो, भरे आएर लुगा धुनुपर्ने है साथीहरू। मोटे चाहिँ एक सरी लुगा लगाइरहेको छ, उसको लुगा कहाँ फ्यालिराखेर हिजो। ओइ भाइ
बोरा झार्नु पसेको।
के गरेको त्यहाँ माथि छन् हेर न, बिहान बिहान के गरेको? के छ त्यहाँ चाहिँ, के छ, के हो त्यो चाहिँ?
हिजो जस्तै दाउरा लानु परेन बोरा।
लाएर त झारो फेरि तल कहाँ पुग्ने गरी। साथीहरू सुन्तला चाहिँ यत्तिको फल्दैछ है, अलि देखिँदैछ, पाक्दैछ अलिअलि होइन। सुन्तला पाकेर खानु आउनुहोस् है साथीहरू। सुन्तला हाम्रो घरतिर सुन्तला यस्तो छ है, पाक्दैछ भनौँ न, यतिको छ है सुन्तलाहरू। खासै फलेन यसपालि बाक्लो है। उता तल्लोपट्टि चाहिँ लतरम्म भएछ जस्तो छ, यतापट्टि छैन। बोराबाट त्यस्तो पो तान्दै लाउँदैछ त। किच्याउला जाडोले चिसोले मलाई चाहिँ कति सताउँछ हौ साथीहरू। केटाकेटी चाहिँ भनेको नि मान्दैन, एक सरी लुगा लगाउँछ, खोक्छ। अनि
मम्मी भुका लाऊ
के हो
रोक अब यहाँ आएर के झर्छ है?
बोराबाट जो बोक्नु लगाएको यिनीहरूलाई नाक बन्द भएर यस्तो गाह्रो छ। दाउरा बोक्नु लगाएको त यहाँनिर मुढा यति बनाएर छ है, यहाँ त्यही मुढा बोकेकै झारेको बिहानदेखि। के झार्दैछस् है भाइ? मुढा झारेको अरे। अर्का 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 मुढा अर्का हो। त्यसरी त्यस्तो बोरामा राखेर हुन्छ हो, त्यस्तो अड्किहाल्छ नि बोरामा त।
साला कुत्ता भ्यान्चो मादर।
सुँगुरहरू पनि चारो माग्दैछ फेरि। जाडो भएर त गाह्रो छ हौ साथीहरू। अलिकति छ टिपेर सकिहाल्नु पर्ने भनेको कहिले कामले सकिएन साथीहरू है। काम पनि के तल तल आइसकिसकेछ हौ। सुँगुर कुखुराहरू गर्दाखेरि बिहान यस्तै हुन्छ क्या काम। अलि भरे कति बेला कपडाहरू धुनु पर्ने, नानीहरूको कपडाहरू आफ्नो पनि छ, सबै कुरा कति काम हुन्छ क्या। यो फेरि कोथ्रे सिमी छ, कोथ्रे सिमी पनि फेरि सिमट्नु पर्ने छ काम। ल साथीहरू आज काम चाहिँ यति गर्नुपर्ने छ। यो परतिर त्यो पुरै लडेर छ, ए यस्तो छ है कोदो चाहिँ। ल साथीहरू कोदो चाहिँ यस्तो छ यहाँ। यहाँ चाहिँ होइन म तल्लो तालदेखि चाहिँ थाल्छु। आज सक्ने योजना त छ तर सकिन्छ सकिँदैन के हुन्छ है। ए पुरै लडेर के यस्तो भइरहेछ। ऊ परैसम्म छ नि त। कोदो टिप्न चाहिँ यसरी टिप्छौँ हामी चाहिँ बोरामा, यो बोरामा लाएर चाहिँ टिप्ने हो। यस्तो जाडो पनि छ।
जाडो भएर हैरान हो, हैरान हो। यहाँ आऊ न बुढी,
अँ मेरो उता परेको राखेको छ त नि। ऊ पर ऊ बसिराखेको छ अँ
के चाहिँ गर्दै गरेको, के गर्दै गरेको नि
कहाँ
आज नि? के गर्ने र,
के भयो
के गर्ने र भनेको अहिले के चाहिँ गर्दैछौ पर?
भोलि? अहिले ऊ चारो काटेर लगेर ऊ जानुपर्ने सुस्मिनीको लहरा टिप्नु सक्छ भिरमा 200 छ मेरो, यति नै हो पैसा पनि।
कराउँदैछ होला भीमराजले अहिले।
अँ गराउँदैन रुस्मीलाई भन्नु
रोशमीले त्यो अस्तिको जति लगेको छ नि 300मा।
200 चाहिँ दिइराख्छु, अब फेरि दिन्छु ल। फेरि यति मेरो दुमो पैसा ऊ नानीलाई खाजा किन्नु पठाउँदा पठाउँदा गरेर त यति रहेको रहेछ।
रश्मिको काम पाएन, गीत बजाउनु थाल्यो। मुड्के परेको यस्तो परेको
त्यो होइन, त्यो त फ्यान्छ नि, अर्को चाहिँ साह्रो हुन्छ क्या। 100वटा हुँदैन र, 100वटा भन्दा बढी हुन्छ नि कुनै कुनै।
50वटा छ क्या है मम्मी?
बन्दैछ कि क्या हो? के खाएको?
सुन्तला
मेरो सानो बुने पनि आयो कोदो टिप्न काम गर्न। आज सक्छ के हो, सबैजना मेरो खेतालाहरू आइपुगिहालिसक्यो त। खेतालाहरू दुईजना आइसकिसक्यो, अब अर्को एकजना खेताला आउनु बाँकी छ साथीहरू होइन। हामी 3जना 4जना भएर सकिन्छ के हो आज है। है है है, भाले काटिदिनु पर्यो मेरो खेतालाहरूलाई भरे।
भाले काट्नु पर्दैन, सुँगुरको मासु छ।
हालेको बस्यो।
सुँगुरकै मासु छ। के को तिन पकाउँदैछ नानी दिदीले?
खोइ के को पढेको नहरी दौडेर राखिदिएर अहिले
चौलीवाला रक्सी दिएन खानु?
दिएन होला। छिटो छिटो बल्ल अहिले त्यहाँ उता थिएछ अनि त्यहाँ देखेँ अनि ल्याइदिएँ।
अँ, त्यो सानो बोतलको दियो,
अँ ठुलो बच्चाको चाहिँ सिमल आएर लगिगएछ।
ठुलो सिमन आएर लगेछ रक्सी।
अँ लगिगएको रहेछ।
ए त्यो त ठिक्क पारिदिएको थिएँ मैले।
लगिसकेको कुना पर कुना नदेख्ने ठाउँमा थिएछ। मैले बल्ल बल्ल त्यो चामलको ढोको त्यो उता हटाएँ अनि देखेँ अनि
ए छिटो गर है, को छिटो टिप्ने है, मन्दिर ढिलो गर्दैछ है।
बिहान त अलिक सानो भराइदिन्छु त्यो मन्दिर।
कतिले नुहाउने हो?
कचियाले त अप्ठ्यारो हुँदैछ। खुर्पाले हिजो चाहिँ सजिलो भएको थियो, सर सर काट्दै। अझै त खुर्पामा रेडी लगाएको छैन।
खुर्पा चाहिँ
मम्मीले
बाजेले भेट्नुभयो भनेको त बाजेले पनि छैन भन्नु। मैले दुइटै लगेँ जस्तो लाग्छ।
त्यहाँदेखि आज चामल केलाएर कुट है भन्छ नि बुढाले, अनि हुन्छ भन्छ कि।
कसले?
अनि भरे त चामल केलाउँछ केलाउँछ नाङ्लोमा ट्याङ्की त्यस्तै फेरि। होइन यो के गरेको त्यसरी कोट्ने होइन के ओखलीमा ए ओखलीमा पो कुट्ने, म त यहाँ पो कुट्ने भनेर भन्छ।
अनि के गर्छ?
अनि केही न केही सक्यो हाँसेको हो, त्यस्तै बनाउनु पर्ने क्या अब।
हजुर।
अब एउटा खेताला थपिङ।
कहाँ कति लिएर आएको? कसले त हुन्छ कति अनि?
मैले बाजेको लिएर आएँ नि, बाजेको घरमा।
हँ?
पछि त धेरै पो हुने हुन्छ नि।
बिस्कुट टिप है।
अब यस्तो गर्छु नि,
सुन तला खाने
के को दिनु पकाएर खाने?
ल सुन तला
अटो उयो भएको होला।
यो मुजीहरू ल्याएर आएछ।
भर्खर टिपेर लिएर आउँदैछु।
आमा पो आउनु भएछ हाम्रो।
टिपेर लिएर आएको।
हजुर। बाबु चाहिँ कता जानुभयो छैन? आमा आउनुभयो कोदो टिप्न हाम्रो आमा।
ला म ल हाने ल देखिस् मेरो अझै देख्छ तेरो अनि त्यो
अनि म तिमीलाई कति दिनु न मम्मी?
हातै काफी छ अझै कति उता दुइटा देखेनस्?
छ त।
म हातै टिप्दैछु अघिदेखि।
त्यो हल्का हल्का छ, कति छ भने चाहिँ लिएर है। अहिले मेरो यत्रो फोन उठ्छ हौ, हल्का चाहिँ लिएन।
हल्का त
यो हुन्छ,
जुन चाहिँ हल्का छ त्यो चाहिँ ल, त्यो लिएन हो, त्यो हल्का नै।
म त
यो हल्का छ तर यो अप्ठ्यारो हुन्छ काट्नु।
अर्को ले। त्यो कतिवटा
बसेर काट्नु भने पनि गरिहाल्छु, उठेर काट्नु भने ढाड भत्किन्छ।
कोदो नलडेको त राम्रो रहेछ नि
मेरो खेतालाहरू अब्बै कतिजना भइसक्यो?
नि।
3 जना भइसक्यो मेरो खेतालाहरू चाहिँ।
पार्न यहाँ
अपेक्षा, तिमीलाई काम गर्नु राम्रो लाग्छ कि भात पकाउनु राम्रो लाग्छ कि पढ्नु मन राम्रो लाग्छ? कुन काम राम्रो लाग्छ?
मलाई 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 मलाई
मलाई कि मम्मी होइन के काम गर्नु र पढ्नु,
पढ्नु
मलाई सबै,
काम गर्नु र पढ्नु मन लाग्छ मलाई।
मलाई त सबै मनपर्छ।
सबै भनेको चाहिँ के के हो? सबै भन्छ
सबै भनेको के? सबैमा के के गर्छ?
अघि तपाईँले भन्नुभएको पढ्ने काम गर्ने
यस्तो गर्नु त
म थाहा थिएन पो बल्छी भनेको।
कस्तो बल्छ
म त बल्छी त बल्छी,
यस्तो हुन्छ हौ, यस्तो आङकुसी हुन्छ।
म चाहिँ त यस्तो के सिधा परेको हुन्छ होला, अनि यहाँ किरा उम्रेको हुन्छ होला, अनि यस्तो धरिया जस्तो हुँदो होला, अनि भित्र पस्दो होला, अनि तौमा रम्मै रोपिँदो होला, अनि मर्दो होला भनेको त के हुने? यस्तो त धरिया जस्तो हुन्छ होला भने ए लागेन। अलिकति अपेक्षा बढाउँदै लिएर आइज।
ढेँडो एक नम्बरको यता छ।
फाइनली गाइसहरू चाहिँ अब चाहिँ अलिकति तिनजनाले सक्नु हुँदैछ है। अब सक्ने सक्ने आँट्यो, खत्तम सकियो। अब चाहिँ गाइसहरू
लिएर आइज न भाइ कचिया।
मम्मी अलिकति ल्याउनु न।
नै
त्यो त हुँदैन नि, यो त मुर्के पो थाहा छ कि छैन।
मुड्के मम्मीसँग दुई दुईवटा कच्ची छ त। ए
कुतिया लिएर आउनु अर्को कचिया चाहिँ। यो अर्कै खालको हो कि, टक्क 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 टिपाइ छोटो छोटो छोटो।
अब मलाई भोक लागिसक्यो।
यो अर्कै खालको हो कि, देवाले राख्नुभएको दुमोको यो पछि रोपेको हो नि त, त्यो मजाले पाएको नि टिपिहाल्नु, बाँदरले टिपिहाल्नु।
यो मुर्के चाहिँ बाँदरले जुटाउन सकेन होला, त्यो छोडेको।
आएन नि, के को सक्दैन हौ, त्यसले सक्दैन र खाइहाल्छ नि।
घर घर गर्दैछ त हौ।
मम्मी चाहिँ ढोका थाहा गरेर
ल हामीले फिनिस गऱ्यौँ साथीहरू।
कति
एउटा चाहिँ पर घाँस काट्दैछ फेरि। ल त्यो एक ढोक्रो यो
म सक्दिनँ।
अपेक्षाले के गरेको। ल हिँड
बल्ल बल्ल मम्मीमा
ल हिँड हिँड। ल ल अर्को ढोक्रो चाहिँ यहाँ छ, एक बोरा, एक बोरा यहाँ, अर्को बोरा त्यहाँ, त्यति टिप्यो साथीहरू।
मम्मी म पाउनु सक्दिनँ त।
लु ल हिँड हिँड, लु जाउँ अब।
कसो बोडा बक्सैमा म बोडा ल मम्मी चाहिँ आउनु लाग्नुभयो अब।
कुरो बस्दै लाग्दैछ कि हौ। लु हिँड
मम्मीले चाहिँ भोक लाग्यो अरे।
लु फेरि
गलिन हौ।
यहाँ सबै कोदो हो कि?
यति हो कोदो चाहिँ। सेना मेना मेरो गार्डहरूलाई लिएर जाँदैछु भात खानलाई। अब चाहिँ ढिलो भयो आज त, भात खानु 11 बजिसक्यो। मेरो गार्डहरूले हेर्नुहोस् त वरिपरि। लु भान्से कोही कोही कुकमेन, एउटा ढुकमेन चाहिँ कता गयो, पछाडि आउँछ ढुकमेन चाहिँ।
ल आऊ ढुकेर हाने मेन।
लु हिँड भात खाने अब। लु
अब मलाई पनि म खेता लगाएको त,
हस्, लु हिँड ढुकमेन।
मलाई खेता लगाएको।
भात अल्छी, ए अल्छी अरे, भोक लागिसक्यो अरे एउटालाई चाहिँ।
1 2 3 चारजना चारजना नै
अब फाइनली गाइस हामी चाहिँ घर आइपुग्यौँ। अब हामी चाहिँ भात खाने। थाप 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 थाप।
अप्ठ्यारो भयो कि मलाई थाहा छैन पछि।
ओ बनाइदिएन अपेक्षा प्याप। तर भोक लागेको बेला चाहिँ घर आइपुग्थ्यो फेरि। काल्टुङ काल्टुङ बनाइदिइहाल्यो ल।
कटिङ कटिङ गर्दै फेरि के पकाउनु थियो, पकाउनु चाहिँ अपेक्षाले।
पाएको छैन
यो म खान्छु।
अनि दाइले कराउनु भएन भाइलाई उता देऊ त।
लेफो फोरस ले फना फना
पानी मन्दी प्राय जिउको यो म जिउको,
अनि पोखाउला अनि
यो मम्मी जिउको, यो रश्मि जिउको। खाम
लु खाउ खाउ खेतालाहरू।
मेरो नाम चाहिँ सफा खान्छ चाहिँ।
मिठो मिठो बनायो त तरकारी त।
मिठो छ।
अचार कुन
थाहा हुन्छ।
अनि खाँदैन नि त कहिले पनि।
नुन पनि पर्छ।
उडङ सुडङ फाटेर के हो हेर आँखा नि सिकेछ त।
मासु त रहेछ है।
मासु त रहेछ
मम्मीलाई के के दिनु?
के हो त्यसलाई अलिकति लगाइदिएन पुग्छ अलिअलि लगाइदिनु, अलिकति भात खान्छ।
ए म यहाँ रस लाउनु पर्ने। मलाई त भात मम्मी खाने मासु
अलिकति
भात मम्मीलाई दिनु।
अलिअलि।
भात त यति पुग्यो। आज एक भाँडा एक कुकर भात पकाएको छ अनि के पो उफ्रिन्छ नि त।
त्यो चाहिँ कहाँ गएको फेरि? यता उता त्यो बुढाले त यहाँ बस्नु भन्छ, त्यो कहाँ गएको?
बस्नु।
बाई बाई, गुड बाई सबैजना साथीहरूलाई। आजको भिडियो यति नै अन्त्य गर्दैछौँ।
Good bye.
Good morning bye. Good morning bye.
अनि हाम्रो भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनु होला है त।
सब्सक्राइब पनि गरिदिनु होला।